स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। एकचोटि आज टेक्निकल एनालाइसिस हेरौँ नेप्सेको। यो टेक्निकल एनालाइसिसमा हेर्ने हो भने यो हिजो क्यान्डल चाहिँ यो ह्यामर बनेको छ, यो बुलिस ह्यामर बनेको छ, तर अहिलेसम्म ट्रेन्ड कन्फर्मेसन भएको छैन कि माथि जान्छ भनेर। त्यही भएर ट्रेन्ड कन्फर्मेसन हुनलाई यो 2700 देखि लिएर 2720को एरियासम्म त्यहाँ गएर साइडमा जानु पर्यो र 2700देखि 2720को एरियामा जाँदै गर्दा अलिकति 5, 6, 7 अर्बको टर्नओभर भोल्युम आउनु पर्यो। तर इफ 2700देखि 2720को एरियामा गएर सेलिङ नै आयो भने मार्केट एकचोटि फेरि तलै आउँछ र त्यो चाहिँ 2500देखि 2550 र त्योभन्दा पनि मुनि गयो भने एकैचोटि यहाँ 2400देखि 2450सम्म आउन सक्ने चान्स हुन्छ। त्यही भएर अब आउने दिन एकदम इम्पोर्टेन्ट छ। अब अर्को विक, नेक्स्ट विक एकदम इम्पोर्टेन्ट छ। नेक्स्ट विक मार्केटलाई यो 2700देखि 2720को एरिया सस्टेन गर्नु पर्यो र सस्टेन गर्दै गर्दा अब 6-7 अर्बको टर्नओभर आएर माथि नै बस्नु पर्यो, नभए 2400देखि 2450सम्म आउन सक्ने चान्स एकदम हाई हुन सक्छ। त्यही भएर अब अर्को हप्ता मस्ट वाच हो। अर्को हप्ता राम्ररी बजारले हेर्नु होला। अब हामी एकचोटि वाच लिस्टमा जाऊँ। वाच लिस्टमा जानुभन्दा अगाडि मेरो यो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई हजुरहरूले फलो गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ म सधैँ भिडियोहरू राखिरहेको हुन्छु, यहाँ सधैँ भिडियो र वाच लिस्टहरू सधैँ म राखिरहेको हुन्छु। त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला, यो सेयर मार्केट अफिसियल भन्ने। त्यस्तै गरी मेरो यो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई पनि फलो गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ म सधैँ भिडियो राखिरहेको हुन्छु, यसलाई पनि फलो गरिदिनु होला। अनि यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल, यो च्यानललाई पनि फलो गरिदिनु होला। र अब जाऊँ हामी वाच लिस्टमा। वाच लिस्टमा हेर्ने हो भने यो निफ्राले हेर्ने हो भने यो निफ्रा एकदम राम्रो एकुमुलेसन भएको छ, जुन हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो यो यहाँ हेर्न सक्नुहुन्छ, यो एकुमुलेसन नै हो, एकदम राम्रो एकुमुलेसन भएको छ निफ्राको। यहाँ हेर्न सक्नुहुन्छ यो एकुमुलेसन एकदम राम्रो भएको छ र अब म्यानिपुलेसन हुन बाँकी छ, जुन कि यो अब बिस्तारै बिस्तारै मार्केट if त्यो 2700देखि 2720मा टिक्न सकेन भने सेलिङ आयो भने एउटा म्यानिपुलेसन हुन बाँकी छ। र हजुरहरूले पहिला पनि याद गर्नुभयो होला एकेजेसिएललाई, एकेजेसिएल कस्तो राम्रो भएको थियो यो एकुमुलेसन म्यानिपुलेसन अनि त्यसपछि पम्प। त्यही भएर अब निफ्राले पनि हजुरहरूले वाच लिस्टमा राख्नु होला। र अहिले होइन निफ्रालाई अब तल आयो म्यानिपुलेसन भयो भने निफ्रालाई बिस्तारै 240 मुनि बाई गर्दा केही फरक पर्दैन। यसको टार्गेट एकदम राम्रो हुन्छ, अलि लङ टर्म जानुभयो भने एकदम राम्रो हुन्छ। त्यही भएर अब यो मस्ट वाच लिस्टमा राख्नु होला, बिस्तारै बिस्तारै हेर्दै गर्नु होला। र म्यानिपुलेसन आयो भने यो बाई रेन्ज नै 240 मुनि आयो भने बिस्तारै बिस्तारै बाई गर्दा 5000 किता बाई गर्नु छ भने 500-500 किता 1000-1000 किता गरी बिस्तारै बिस्तारै एकुमुलेसन गर्दा केही फरक पर्दैन। यसमा म एकदम राम्रो देखिरहेको छु। यो 367 माथि पनि जान्छ, यो यसको टार्गेट म 500सम्म देखिरहेको छु। त्यही भएर अब बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन, टाइम लाग्छ, तर जाने चाहिँ यो निफ्रा एकदम राम्रो जान्छ। अब एकचोटि अर्को वाच लिस्ट हेरौँ। अर्को वाच लिस्ट हेर्ने हो भने Himalayan hydro power. Himalayan hydro पावरले हेर्ने हो भने यो राम्रो एउटा डिमान्ड जोनमा आएको छ। यो स्टकलाई 330 मुनि बाई गर्दा केही फरक पर्दैन। यसको सेटअप एकदम राम्रो छ र मार्केटमा अलिक चाम आयो भने यो उड्न सक्ने चान्स एकदम हाई हुन सक्छ। त्यही भएर यो स्टकलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ यो बायरको कति ठुलो भोल्युम छ। यहाँ हेर्नु होला, यो बुलिस माराबोजु क्यान्डल हो, यहाँ बायर कति किनेको छ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यही भएर यो स्टकको सेटअपमा एकदम राम्रो देखिरहेको छु र यो 330 मुनि आयो भने बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन। र यसको स्टप लस चाहिँ 310 तल क्लोजिङ दियो भने स्टप लस गर्दा हुन्छ। र यसको पहिलो टार्गेट चाहिँ 415 हो, अर्को दोस्रो टार्गेट चाहिँ 460 भने तेस्रो टार्गेट चाहिँ 545 हो। र हजुरहरूले चाहिँ यसलाई एजुकेसन पर्पसको लागि मात्रै लिनुहोला। यो कुनै बाई सेल रिकमेन्डेसन होइन।